हेलो, गुड मर्निङ, सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ साथीहरू। आज चाहिँ हामी यता गाविस जानुपर्ने रहेछ सलिनाको काम, त्यही भएर गाविसतिर जाँदैछौँ साथीहरू। यस्तो छ भ्यू चाहिँ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। हँ? ठिक्कको मौसम भइरहेछ यहाँ त। सलिना अगाडि मम्मी हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ है साथीहरू। स्टे ट्युन हुँदै गर्नुहोला हामीलाई।
समाज घर
चाहिँ सलिनाहरूको समाज घर अरे, यहाँ तल रहेछ है। यहाँबाट हामी गाविस गएर कहाँ जाने रे है? पोखरा। पोखरा गएर फेरि आमामा। मम्मी हुनुहुन्छ अगाडि, सलिना, म। Stay tuned. छ गाउँ, गुरुङ गाउँ। यतातिर त सबै धेरै गुरुङ नै हुनुहुन्छ हौ। उहाँ हेर्नु न भिरहरू, कस्तो राम्रो ठाउँ छ। धानहरू टन्नै हुने के, पानी परिराख्ने अनि पानी पनि कुलोमा आइराख्ने रहेछ। बाटोहरू यस्तो छ। यहाँ कोदो रोप्दैछन्, यहाँ फुल, वाइट फुल।
आज चाहिँ दिन अलिक राम्रो छ है। हिजो नि भएको थियो होला नि, त्यसो हामी भित्र भएर होला।
हिजो पनि भएको थियो नि अलिक। ए त।
ए, अनि त्यो कोदो चाहिँ?
अरूलाई गरी खानु दिएको? ए, यो चाहिँ सलिनाहरूको बारी अरे, अनि आफूले गर्नु नसकेर अरूलाई गरी खानु दिनुभएको रे। अब नसकेपछि के गर्नु, बारीहरू धेर भइसक्यो। पैसा कमाउने सबैजना, छोरा पैसा कमाउने, यता बुहारी पैसा कमाउने, अर्को छोरा पनि, सासू पसलमा पैसा कमाउने। हो नि। कति राम्रो, आज त मौसम राम्रो छ है, फोटो खिच्दा पनि राम्रो आउँदैछ। हामी आउँदा फेरि झ्याम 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 पानी परिरहेको हुन्छ। हजुर, ए हाम्रो मम्मी, हामी चाहिँ जाँदैछौँ।
लाज लाग्छ।
यता हेर्नु अगाडि।
देखाउनुपर्छ त होइन?
राम्रीलाई त देखाउने नि झन्।
तामाङ गाउँ है यो
चाहिँ। यो चाहिँ तामाङ गाउँ हो। तामाङ र गुरुङहरूको झन्डा फरक हुन्छ अरे है? होइन, यहाँ के को चित्र हुन्छ अरे कि? म चाहिँ एउटै देख्छु, तर यहाँ एउटा उयो हुन्छ अरे।
अब म गुरुङ भएर मलाई त थाहा छैन, तिमी चाहिँ भनेर देखेँ।
पुनमलाई चाहिँ थाहा चिन्दो रहेछ, ऊ तामाङ हो नि त।
नमस्ते।
नमस्ते। लौकिरौला त्यहाँ फलेको हेर न। लौरेनी आछ नि।
भइसक्यो, जाने बेला लाग्यो। एक तिन हप्ता भइसक्यो।
छोरी मात्रै भेटेको थियो।
कहाँ थियो?
होइन, के अरे, चर्चीको छोरीले, ए फुपू यहाँ बात मारिछ भनेर भन्।
ए फुपूहरू बात मार्नु हुँदैछ भन्नु।
नमस्ते।
नमस्ते।
सबन मुवा।
सबन मुवा।
खै त मामा?
मामा त तलतिर गयो।
ए, ल, ल। खाना खानुभयो?
देखेको होइन?
सबन मुवा भनेको सन्चै होइन?
पहिला मैले तपाईँलाई पराएको।
पराएको गएको।
ए, पराएको सम्झना।
कहाँ परायो? उयो?
यही गाउँमा।
उयो?
के भन्छ नि त्यसलाई, प्रौढ शिक्षा होइन।
प्रौढ शिक्षा।
तिमी पनि उयो टिचर पो रहेछ त त्यसो भए त है, सानो पिना
बिहा त चस्माला यो गाउँमा पढाएँ।
के अरे आमाहरूलाई पढाउनु के जादु हो भन्छ है।
प्रौढ शिक्षा
प्रौढ शिक्षा।
यो गाउँमा पढाएँ।
मम्मी पनि पढ्नुभयो?
पढ्यो।
मम्मीलाई त पढाउँदिनँ थिएँ है, मैले त पहिल्यै पढेको हो।
बुहारीले
दाजुले पढाएको, कसले थुप्रैले पढाएको हो, तर ऊबाट गु भयो।
बुहारीले पनि
मैले त माथि म गाउँमा दुईचोटि पढाएँ। ए होइन, ए अँ पढाइनँ।
च्याङ्लामा पनि पढायो।
त्यति बेला त म आफै पढ्दै थिएँ।
कति क्लास पढ्दा पढ्दा बिहा गरेको रे?
लगाएँ होला त धेरै।
यहाँ आएर जाँदा यहाँ आएर दस हो कि सम्म पढ्यो।
5, 6 कि 7 पढेर होला।
त्यही छोरी पढेकोमै पढेको हो।
त्यो स्कुलमा आमा छोरी एउटै स्कुलमा है। भाग्यमानी हो तिमी त। अनि आमा पनि त्यही स्कुलमा पढ्ने, छोरी पनि त्यही स्कुलमा पढ्ने, कति भाग्यमानी।
बाउ नि त्यही स्कुलमा हो, दिदीहरू पनि त्यही।
सासूहरू धेरै बुझ्ने हुनु भएर बुहारीलाई पढाउनु। सासूहरू त धेरै बुझ्ने हो नि,
पढाएको हो, नमानेको त्यही हो, नमान्ने त्यही हो क्या।
अनि बुहारी नमान्ने होइन।
होइन, के को घाँस काटेको हौ यहाँ? भैँसी पारेको, भैँसी पारेको त
सफा गर्नु हुँदो रहेछ यहाँ चाहिँ, सफा गर्नुभएको होला नि वरिपरि होइन।
यहाँ हेर।
हामी यहाँ वार्ड आइपुग्यौँ। अब हाम्रो काम यताउता गर्छौँ अनि एकछिनपछि आउँछौँ है त। गर्नु त्यहाँ है बिहा गरेर
अस्ति गर्ने पोखरा सक्यो टायर बनाएर हामी नि।
पुग्यो हामी। अब यहाँ ट्याक्सी चढेर फेरि हामी मालपोत कार्यालय जाने रे। अब हामी चाहिँ यता जान्छौँ ट्याक्सीमा चढेर। ट्याक्सीमा चढ्ने अनि जाने। ए हेलो,
सिचुएसन राम्रो छैन कि।
अन्त नि सलिना गुरुङ, भोक कति लाग्यो?
सानो
त्यो पानी त चिसो हो कि तातो हो?
अब हामी यहाँ खाजा खान
आमा भोक
तातो छैन भाइ, एउटा ग्लास त्यहाँ दिनु न।
लागेको। चिसो आइसक्यो, फ्यान्टो आइसक्यो। अब हाम्रो खाजा आउँछ अनि हामी खाएर जाने।
त्यो गुली हो कि के खाने हो?
फेरि सेफारी बनाइदिइहाल्यो सलिनाले।
सैफाली माइजूको कमाल हो यो।
खानुलाई साई खाली बनाइदिनु आँटेको।
भोक अति भोक लाग्यो अरे क्या उसलाई, त्यही भएर
लाउनु खानु।
म खानु त त्यस्तो।
छिटो बत्ती बाल्नु। यहाँ सुपलाई चिया भनिसक्यो।
अहिले मोमोलाई चाउमिन भन्छ होला फेरि।
यो सुपलाई चाहिँ चिया भन्नुभएको।
आयो अँधेर नअँधेर देखिँदैन भाइ, छिटो ल्याइदिनु हामीलाई।
स्पेसल
स्पेसल नान, बफ नान, यहाँ फ्राई
यहाँ फ्राई राइस
फ्राई राइस, मोमो, यहाँ चाउमिन, यहाँ मोमो।
राइस, यहाँ चाउमिन, अनि यहाँ मोमो, यता मोमो, फ्यान्टा, यहाँ हाम्रो चिया आउनु बाँकी छ है।
खान्छ।
यसलाई चाहिँ मैले चिया भनेको कि अँधेर नअँधेर लाइन।
लक्की पनि हाम्रो
अन्त नि
सुप हो रे।
बिचरा आमाले हालिसक्यो।
आमाले हो सुप हो।
यहाँ।
दुइटा चिया कि चिया भन्छ।
खाने बेला लाइन गयो, बल्ल सक्ने बेला सबैको थाल खाली भएपछि लाइन आयो।
ए सरी, सकिसक्यो गाइस। यस्तो देखिँदो रहेछ कि सुप बत्तीसँग तपाईँ कन्फ्युज हुने थिएन।
अन्त नि चिया भनेको अघि मैले त अँध्यारो
साँच्चै चिया जस्तै देखेको थियो कि
यसो हेर्दा त दुध चिया जस्तै देखेँ क्या मैले, एउटा मात्रै चिया हो भनेर। के खाने अब तिमी? अगायो
यो खाने, यो खाने
ऊ अझै फ्राई राइस बाँकी छ हाम्रो है। मोमो पनि छ, चाउमिन सकिन लाग्यो।
पहिला मलाई यो बफ भनेपछि यति मनपर्ने, आजभोलि त
मन पर्दैन?
मनपर्छ।
उता चिकन खाने बानी भयो क्या,
मोमो नि बल्ल बल्ल
ए उता चिकनै खान्छ है, बफ खान्छ।
बफ हुन्न नि त, त्यही भएर।
त्यही बानी भएर होला कस्तो दिक दिक खालको हुने कि।
कुन वाला कुखुरा हौ? अचम्मलाई फर्स्ट टाइम देखेको कुखुरा त हेर्नु न, के कुन वाला कुखुरा, यसलाई के भन्छ? हामी त बेलुका आइपुग्यौँ, पोखरा गएको रात पर्यो। ए दोकान पस्नुभयो मम्मी र सलिना चाहिँ। हामी चाहिँ रात पर्यो हेर्नु न। आज माथि यहाँदेखि माथि कस्तो राम्रो गाउँ थियो कि, त्यहाँ जानु भनेको पाएन। भोलि चाहिँ हामी बिहान जाने, अनि बेलुका त फेरि धरान जानु पर्ने छ साथीहरू। अँधेरो भयो, रात पर्यो। मै खाएन सलिनाले त
खाएँ अलिकति।
खायो।
छिटो कुद्नु फिलिली।
होइन त्यहाँ।
मम्मी, रात पर्यो है आज हामीलाई।
पानी पराएर
के भन्नुहुन्छ? ए, रात पर्यो।
छाता नि ओढेन,
अँ, के है, पानी पऱ्यो भए फेरि हामी दुईजनाले ओर्नै दिँदैन थियो होला तपाईँलाई। फुर्सदै भएन छाता ओर्ने हाम्रो आज। घाममा पनि लखर लखर यता कुद उता कुद होइन। भोक लागेन तिमीहरूलाई भन्दै हुनुहुन्थ्यो। बेसरी भोक लागेको थियो होइन हजुरलाई एकचोटि त?
कस्तो टेन्सनमा।
तिमीहरूलाई भोक लागेको छैन भन्दै हुनुहुन्थ्यो त मलाई त अनि। अँ, मैले भनेको अनि हामी त घर घर अलिअलि भात खाएको भनेको, अनि त्यही भएर चुप्प लागि बस्दो रहेछ यिनीहरू त।
त्यस्तो स्वतन्त्र।
हतार हतार भात खाएको के गएर फस्क्यो।
अड्केन।
चिसै भात खाएर कुदिने।
अड्केन।
कहाँ अड्किनु?
ट्याक्सी आउँछ भनेर ढुक्कै खाएको त लास्टमा त ट्याक्सी आउँदैन।
ट्याक्सी नै नआएको के लास्टमा त है।
ट्याक्सी आउँदैन रे, त्यही बस्नु छ भनेर फर्काउनु।
लास्टै भएछ कि एकचोटि मम्मीलाई भोकले, अनि तिमीहरूलाई भोक लागेको छैन भनेको, हामी त मम्मी घर गएर अलिअलि खाना खाएको नि त भनेको कि। ल त्यही भएर पो यिनीहरू त चुप लागि बस्दो रहेछ। मम्मी चाहिँ खानु पाउनु भएन कि बरु होइन, हतार हतार भयो नि त बिचरा। मुछ्दै मात्रै हुनुहुन्थ्यो खाना, त्यत्तिकै छोडेर हिँड्नुभयो। यस्तो रात पऱ्यो।